Hello everyone, welcome to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। फेरि पनि आज मैले मुकबाङ लिएर आएको छु। यहाँ डिस्टर्ब हुँदैछ, सेलीहरू कराउँदैछ। माथि चाहिँ यो चाहिँ साग र पोर्क ल्याएको छु र यहाँनिर चाहिँ नि मैले टमाटर र बैगुनको अचार बनाएको छु र यहाँनिर आलु र भिन्डीको चट्ट लाएर सब्जी बनाएको छु है, झोल लाएर। यसको चाहिँ यसरी नखाएको चाहिँ एकदमै धेरै भएको छ। ल आज चाहिँ भिन्डी आलुको झोलसँग सुँगुरको मासुसँग बनाउने हो है त। यहाँ पकाउने बित्तिकै बसेको हो कि म चाहिँ यहाँनिर अहिले। ल चाख्नु है यो फर्स्ट, ल है। दामी अचार पनि खतरनाक भएछ हौ। बोसो खाइदिउँ ल। एकदमै तातो। के साह्रो पानी परेको फेरि बाहिर हो, एक हप्तै भइसक्यो हौ पानी परेको, रोको छैन, रकै छैन। र यो भिन्डी र आलुको झोल खानु मन परिरहेको थियो हो, आज पानी पनि पर्यो, खानु पर्यो बनाएर भनेर मैले किनिवरी ल्याएको थिएँ यो भिन्डी र आलु हो, त्यही बनाएर बस्छु। यसरी एकछिन हेर भनेको अहिले ल्याउनु बेर छैन, ल्याएर खानु दिँदैन। अनि हजुरहरू कस्तो हुनुहुन्छ भन्नुहोस् है मलाई, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? अलमोस्ट हुन आँट्यो मेरो पनि युट्युब फ्यामिलीहरू। जिन्दगीको गोरेटोमा यसो यसो भएर गइरहेको छु। अनि यसोसम्म पुऱ्याइदिनु होला है त, एकदमै ठुलो धोको छ। सो मैले गरेको मेहनतको फल चाहिँ नजिक नजिकै आइरहेको छ होइन। म कस्तो बिजी हुँदा नि मैले हेर्नु त भिडियोहरू बनाइरहेको छु। सो त्यही हो, ल्याउने कोसिस गर्दैछु होइन। डेली भ्लग ल्याउनु नसके तापनि यसरी साथ दिइरहनु भएको छ होइन। कतिले डेली भ्लगहरू गर्नुहोस् न भन्नुहुन्छ होइन, टाइमै हुँदैन डेली भ्लग गर्ने। अनि तर एकदमै धोको चाहिँ मलाई डेली भ्लग गर्ने छ होइन। बिजी नभइदिएको भए सायद म बिजी अरू अरू काम चाहिँ नभइदिएको भए होइन, अब स्टोर भयो, मेरो टिकटक सपोर्ट भयो, अब घरकै कामहरू धेरै हुन्छ, नानीहरूसँग तिन तिनजना एकदमै धेरै गाह्रो हुन्छ। अनि युट्युब गर भन्यो, एडिट गर भन्यो हो। अनि बरु त्यस्तो अरू केही नभइदिएको भए युट्युबमै मात्रै म युट्युबमै मात्रै लागि परिराखेको भए चाहिँ म भ्लग मुकबाङहरू यस्तो धेरै एक्टिभ हुन्थेँ है। मेरो अरू काम नभइदिएको भए त म त गर्छु यार, यो म त गर्छु यार भन्ने हुन्छ होइन। तर मैले पनि मुकबाङलाई नि गिभ अप गरेको छुइनँ, अब क्या उयो गरेको छुइनँ नि त, अब कन्टिन्यू नै गरिरहेको छु। अनि सो हप्तामा एक दुईवटा भिडियो ल्याउने कोसिस गरिरहेको छु नि त, म्यानेज चाहिँ गरेर। अनि त्यही हो, अलिक पछाडि अब नानीहरू बढ्दैछ, don't worry, खतरा खतरा आउँछ, नानीहरू पनि बढ्दैछ नि त। अनि अलिक ठुलो भएपछि त डाइपर फेर्नु परेन, खुवाउनु परेन, मागेर खाएपछि त मागेर खानु भइहाल्छ अब। त्यही हो, थोरै बिजी छु त्यो त। सो त्यसैको कारणले चाहिँ भिडियोहरू ढिलो ढिलो आइरहेको हुन्छ नि त मेरो। बैगुन लाएर बनाएको यस्तो मिठो, ओ my God. हाम्रो अजीले बैगुनको अचार त खतरनाक बनाउनुहुन्छ।
हातले मचक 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 मोल्नुहुन्छ हो, यस्तो टेस्टी हुन्छ। मैले नि यो हातले मचक मचक पारेरै बनाएको अजीको स्टाइलमा, अजीको यादमा खाइरहेको छु है। अझ मैले चाहिँ तपाईँले यस्तो मिठो अचार बनाउनुहुन्छ। अनि अजीले बनाएको यो पनि के भन्छ दाची, ओहो जेना आन्टीले बनाएको के भन्छ साँधेको चाउमिन, यस्तो खानु मन परेको छ। भेट भयो भने चाहिँ खान्छु, बनाइदिनु मागेर। खानेकुरा त यस्तो हो नि बनाउने। यहाँ त खतरा खानुहुन्छ आन्टीले हो। अनि नेपाल गयो भने चाहिँ त्यति साह्रो खानुहुन्न भनिरहेको हुन्छ क्या मान्छेहरूले। म आन्टीको कमेन्टहरू पनि सबै पढ्छु नि त। अनि नेपाल गयो भने त्यति खानुहुन्न त, भिडियोमा त कति खानुहुन्छ भने यस्तो हो क्या। यहाँ र उहाँको टेस्ट एकदमै डिफ्रेन्ट हुन्छ क्या, डिफ्रेन्ट हुन्छ। अनि त्यहाँदेखि त्यो अब यहाँ युज टु भएको हुन्छ, उहाँ युज टु भएको हुँदैन नि त खानेकुरामा। सो त्यही भएर हो है, यहाँ चाहिँ युज टु खाएर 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 खाइराखिन्छ होइन। अनि उहाँ चाहिँ अब कति वर्षमा गइन्छ, अनि उहाँको खाँदाखेरि चाहिँ अनि अब युज टु हुँदैन। सो त्यही भएर चाहिँ उहाँले खानु चाहिँ एकदमै धेरै खतरा खानुहुन्छ है। युज टु छैन भने मान्छेलाई रुच्दैन क्या। पहिला आन्टी नेपाल जाँदाखेरि क्या मैले कमेन्ट देखेको थिएँ नि त, सो त्यसैले भनेको है मैले, एकदमै डिफ्रेन्ट हुन्छ। मलाई त यहाँ अमेरिका आउनु बित्तिकै खानेकुराको टेस्ट चाहिँ, पिरोको टेस्ट चाहिँ हो अर्कै पछाडि मात्रै म धेरै खानु थालेको क्या। म त पछाडि मात्रै हो धेरै खानु थालेको। अब उताबाट पनि यता आउनुभयो भने रुच्दैन, त्यति रुच्दैन। युज टु भएपछि मात्रै हुन्छ। त्यही हो, खानु त उसले त खतरा खाइदिन्छ खानेकुरामा त। ए आँखा चिम्मा गरेर बाथरुममा छ भने पनि सरी है बाथरुमको कुरा आइज खानु भनेर उसको मम्मीले बोलायो भने ए भनेर कुदेर जाने मान्छे हो। ऊ चाहिँ खानु चाहिँ उयो गर्दैन है, खानेकुरामा पनि च्याङ च्याङ म्याङ म्याङ छैन, जे पनि खाने हो खानुहुन्छ। हेल्थको पनि केयर मान्छेले भन्छ हेल्थको केयर गर्दैन भनेर, कि हेल्थको पनि केयर गर्नुहुन्छ। अनि मलाई उल्टै भन्नुहुन्छ, सम्झाउनु हुन्छ, यस्तो घामतिर बस्नुपर्छ हो त्यस्तोहरू पनि भन्नुहुन्छ मलाई। बिहानको घाममा भिटामिन डीहरू हुन्छ हो। ऊ पनि बसेर खटाक खटाक खटाक, ऊ चाहिँ फेरि एकछिन बस्नु सक्दैन, यसरी बसेर बस्नु सक्दैन। उसलाई गार्डनमा के के कुटाकुटु कुटाकुटु चाहिँ गर्नै पर्ने क्या। के साह्रो मेहनती मेहनती ओहो। आन्टीको भिडियोहरू पनि कति मान्छेले क्लिप्सहरू काट्दै लगाइरहेको देख्छु हो। तपाईँहरूले लाउनुभन्दा अगाडि चाहिँ प्लिज उसको त्यो ट्याग चाहिँ त्यो हुन्छ नि जेना श्रेष्ठ भनेर लगाइदिनु होला है। त्यसरी नै ट्याग गरेर लगाइदिनु भयो भने हुन्छ नि त। त्यसरी त्यो मान्छेले जे पायो त्यही हो, यसरी अर्काको भिडियो यस्तो दुःख गरेर बनाएको हुन्छ नि, टपक्क त्यो क्लिप्स टिपेर लगाइदियो भने त अनि कस्तो हुन्छ नि त। सो त्यही भएर नाम चाहिँ ठक्कर लगाइदिनु होला है अर्काको भिडियो उठाउनुभन्दा अगाडि चाहिँ। मिठो भयो खाना। भिन्डी चाहिँ चिप्लो पारेर खानु मन परिरहेको थियो हो यसरी।
दामी मिठो भयो। अझै खानु मन पर्यो भात त। अब माथि जानुपर्छ हो। पसिना देख्नुभयो मलाई पिरोले। ल युट्युब फ्यामिली, सो यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो मुकबाङ भिडियोहरू त्यो पनि कमेन्ट गर्नुहोस् है। अनि अब क्या ससाउनु कस्तो क्या अब ससाउनु भन्नुहुन्छ भने पनि म अब क्या हुन्छ नि भन्नै आएन है, मलाई मुखै लड पऱ्यो। तिमीले खाएको मन परेन यताउति भनेर लेख्नुहुन्छ भने पनि ठिकै छ, म नेक्स्ट टाइम चाहिँ राम्रो गर्ने कोसिस गर्नेछु। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो please do like, comment, share and subscribe। मेरो फेसबुक पेज पनि म यहाँ तल राखिदिएको हुन्छु, हजुरहरूले त्यहाँ गएर फलो गर्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ म एभ्री डे लगाइरहेको हुन्छु, के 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 लगाइरहेको हुन्छु। सो त्यही हो भन्दै धेरै धेरै माया दिनु होला। एकदमै गर्मी भयो, पसिनाले हेर्नु न यहाँनिर सबै। ल भन्दै आजको मुकबाङ भिडियोबाट बिदा हुन चाहन्छु। आज सोफिया पनि आएन, तपाईँलाई कस्तो लाग्यो? सोफिया आओस् कि नआओस् यो कमेन्टमा चाहिँ गर्नु होला होइन, यहाँनिर कमेन्ट गर्नु होला फेरि यहाँनिर युट्युबमै। अनि सोफिया ल्याएको मनपर्छ कि पर्दैन तपाईँहरूले त्यो पनि ल्याउ भन्नु होला। आज चाहिँ मैले वहाँनिर उसलाई ड्रहरू गर्नु, के के ड्रहरू गर्नु सिकाऊ है बहिनीलाई भनेर चाहिँ मैले माथि नै उनीहरूलाई राखेर पुरा ड्र गरेर पुरा भुलि पनि रहेको छ। सो त्यही भएर आज चाहिँ म चुप्प लगाएर स्वाट्टै आएँ क्या। सो त्यही हो भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु है। धेरै धेरै माया, लट्स अफ लभ, धेरै सबैलाई है मेरोबाट धेरै माया छ है त। ल love you, bye, see you next video.